तत्सवितुर्वरेण्यं भर्गो देवस्य
शिविरमा आदरणीय गुरु डाक्टर राजु अधिकारीज्यूलाई आफ्नो व्यस्त समयका बावजुद पनि ट्राफिक महाशाखामा हामी जो परर पररमा धुलो धुवामा आफ्नो कार्य सम्पादन गरिरहेका छौँ र जसका लागि योग अत्यन्त आवश्यक छ, ती सम्पूर्ण प्रहरी कर्मचारीलाई आफ्नो अमूल्य समय दिनका लागि हाम्रो महाशाखाको कम्पाउन्डमा पाल्नु भएको छ र उहाँलाई म सम्पूर्ण प्रहरी तथा जवानहरूको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक स्वागत गर्दै म अब यो रोस्ट्रम योग सिकाउनका लागि उहाँलाई हस्तान्तरण गर्दछु। धन्यवाद।
बस्छौँ। समादरणीय ट्राफिक प्रमुखज्यू, उच्च अधिकृतज्यूहरू र सम्पूर्ण राष्ट्रसेवी हाम्रा साथीहरू, आवाज सुनिरहेछ उतासम्म? कुनासम्म छ आवाज? यता छ आवाज सुनिरहेछ? नमस्कार, नमस्कार, गुड मर्निङ, शुभ प्रभात, जय गुरुदेव, जय नेपाल, जय मसीह, सेवारो, तारिमाम, जोजोलपा, अस्सलाम वालेकुम, टासिदेले, अरू कुर्सीमा कसरी बस्ने, कसरी उभिने, कसरी शरीरसँग व्यवहार गर्ने। दुई हात उठाउनुहोस् त मासतिर, अडेस नलागिकन है। कुइना सिधा, कुइना एकदम सिधा है। जसको कुइना जति बढी सिधा उहाँको स्वास्थ्य त्यति नै राम्रो। कुइना सिधा त भएन भने समथिङ गडबड छ। कुइना सिधा पार्ने कोसिस गर्नुहोस्, अझै सिधा। ल, हत्केला पनि सिधा, हत्केला फ्ल्याट है, एकदमै फ्ल्याट, यस्तो सिधा। आकाशतिर फर्काइदिनुहोस् त हत्केलालाई, हत्केला आकाशतिर फर्काइदिनुहोस् त साथीहरू। जतिसम्म बनाउन सकियो हत्केला त्यति हाम्रो मेरुदण्डको हड्डी सिधा छ भन्ने बुझ्नुपर्छ। सम्म भएन, फ्ल्याट भएन भने अलिक व्यायाम पुगेन भन्ने बुझ्नुपर्छ। अझै सिधा गर्ने कोसिस गर्नुहोस् त। हो, यो सूक्ष्म व्यायाम हो, साह्रै फाइदा गर्छ। अब पन्जा खोलिदिनुहोस् त, यसरी हातका पन्जा खोलिदिनुहोस् त, दुईटै हातका तनक्कै खोलिदिनुहोस् है, मजाले खोलिदिनुहोस्, पुरै खोलिदिनुहोस्। अब फेरि बन्द गरिदिनुहोस्, फेरि खोलिदिनुहोस्। अहिले मुठी बनाउने होइन, केवल एक सँगै ल्याउने औँलाहरूलाई। फेरि खोलिदिनुहोस्, फेरि सँगै। अब मुठी बनाउनुहोस् माथि नै, तनक्क कसिलो बनाउनुहोस्, फेरि खोलिदिनुहोस्, फेरि कसिलो बनाउनुहोस्, फेरि खोलिदिनुहोस्, एकपल्ट फेरि फेरि खोलिदिनुहोस्। र हातलाई, हत्केलालाई ताली बजाउने स्थितिमा राख्नुहोस् त। कसिएर एकुप्रेसर हुने गरी 4-5 पल्ट ताली बजाउनुहोस्। ओके, ल छोडिदिनुहोस्। छोड्ने है, यसको नाम नमस्ते प्राणायाम। फास्ट फास्ट फास्ट, अझै क्विक हल्कापन, छातीमा हल्कापन, टाउको शिरमा हल्कापन फिल गर्नुहोस्, पेटमा हल्कापन, चङ्गा भएको अनुभूति। नाकदेखि फोक्सोसम्मका सब फोहोर बाहिर जान्छ। नाक र फोक्सोमा जुन फोहोरहरू छ सबै बाहिर जान्छ। एकपल्ट फेरि स्टार्ट। लिने छोड्ने बराबर फास्ट, मुख बन्द, नाक चालु, आवाज आउनुपर्छ। बिस्तारै स्टप, रिल्याक्स। एकछिन आँखा बन्द गर्नुहोस्, एकछिन रिल्याक्स हुनुहोस्, आँखा बन्द गर्नुहोस्। अब फेरि हातलाई नमस्ते मुद्रामा राखौँ एकपल्ट। सास अब लिने मात्रै है, छोड्नु पर्दैन है, छोड्नेमा ध्यान नदिनु होला, लिने मात्रै। छोड्ने मात्रै, ए लिने मात्रै होला के, छोड्ने मात्रै, लिने मात्रै, लिने मात्रै, छोड्ने मात्रै। अर्थात् एकपल्ट लिने, एकपल्ट छोड्ने।
लिँदा छोड्नु पर्दैन, छोड्दा लिनु पर्दैन। लिने मात्रै, छोड्ने मात्रै, लिने मात्रै, छोड्ने मात्रै, स्टप। हातलाई एकछिन नमस्तेमै राखौँ। अब चाहिँ 10-15 पल्ट, 20-25 पल्ट लिने मात्रै गर्दै जानुहोस्। यसको चमत्कार अहिले म बताउँछु। खेल केटाकेटी जस्तो छ, तर जीवनको कल्याण गरिदिन्छ, रोग निकालिदिन्छ, कायाकल्प गरिदिन्छ। ओके, अब छोड्ने मात्रै, अन्तिममा छोड्ने मात्रै। ढाड सिधा, अलेस लाग्न पाइएन। रिल्याक्स, स्टप। एकछिन आँखा बन्द गरेर बस्नुहोस्, एकछिन आँखा बन्द गरेर बस्नुहोस्। मन शान्त होस्, आनन्दित होस् मन, हलुकापन। नाकदेखि फोक्सोसम्मका सबै फोहोरहरू, धुलाका कणहरू, कफहरू, प्रदूषण
होइन। शौचालय बिहामा बेहुलाले बेहुलीलाई यो साइली औँलामा औँठी लगाइदिन्छ नि, विज्ञान रहेछ यसको। यो हाम्रो शरीर केले बनेको? माटोले बनायो। अनि मरेपछि कहाँ मिसिन्छ? माटोमा। माटोले बनेको, पृथ्वीले बनाएको शरीर। बेहुलाले बेहुलीको शरीर, बेहुलीले बेहुलाको शरीर आफ्नो बनाउँछ। अनि शरीरमाथि अधिकार त औँठी लगाइदिनु पर्ने कमरभरिको, अब सुन त कमरभरिको हुँदैन, अनि त्यही भएर यसमा औँठी लगाइदिएपछि बाँधे भने। र जसलाई न मोटो न दुब्लो हुनुहुन्छ नि, पृथ्वी मुद्रा, बुढी औँला र साइली औँला हल्का छुनुहोस्, यसरी हल्का छुने, अनि चट्ट घुँडामा राख्ने दुईटैलाई। मिटिङमा हुनुहुन्छ भने, क्लासमा ट्रेनिङमा हुनुहुन्छ भने हातलाई किन बेरोजगार छोड्ने, मुद्रामा राखिदिइहाल्छ। 6 महिना पछाडि फाइदा दिन थाल्छ यसले। यो साइली औँला र रिङ फिङ्गर र बुढी औँला। अब जसलाई पिसाब सम्बन्धी, किडनी सम्बन्धी, पसिना सम्बन्धी, शरीरमा पानीको मात्रा सम्बन्धी रोग छ, उहाँहरूले वरुण अर्थात् जलमुद्रा, कान्छी औँला र बुढी औँला हल्का छुने। अब जाडोमा खल्तीमा हात छ, हात खाली किन छोडिदिने, यो औँला यसरी नै राखिदिनुहोस्, खल्तीभित्र पनि। जहाजमा, बसमा, ट्रेनमा हुनुहुन्छ, घन्टौँ यात्रामा हात खाली किन छोड्ने? बिहानै उठ्नुभयो, हात खाली छ, खाली बेरोजगार छोड्दै नछोड्ने हातलाई, रोजगारी दिइहाल्ने, फाइदै फाइदा। अब ग्यास्ट्रिक सबभन्दा बढी, एसिडिटी, ग्यास्ट्रिक, पेटका रोग, बुढी औँला र चोरी औँला छुवाइदिनुहोस् यसरी। यसको नाम ज्ञान मुद्रा हो। ज्ञान पनि बढाउँछ, बौद्धिकता पनि बढाउँछ र ग्यास्ट्राइटिस पनि निको पार्छ। र साँच्चै यो फेरि कपोल कल्पित होइन है मित्रहरू, it has science, यसमा विज्ञान छ र हजारौँ अनुसन्धान भएको छ। मुद्रा चिकित्सा, एकुप्रेसर चिकित्सा, हस्तमुद्रा चिकित्सा अनि रिफ्लेक्सोलोजिकल थेरापीको आधार। अब सबभन्दा समस्या अहिले मुटुको रोग विश्वमा। त मुटु बचाउने मुद्रा, चोरी औँला यस्तो घुमाउने, बुढी औँलाले दुई औँलालाई हल्का छुइदिने, कान्छी औँलालाई एक्लै खाली छोडिदिने। सजिलो छ, हेर्नुहोस् है फेरि एकपल्ट। चोरी औँला यसो बुढी औँलालाई निहुर्याएर भगाइदिने, बुढी औँलाले बाँकी दुईटा औँलालाई हल्का छुवाइदिने, कान्छी औँलालाई एक्लै छोडिदिने, यसरी एक्लै छोडिदिने। मुटुको जस्तो आकृति भयो। राति सुत्दाखेरि हामी ओछ्यानमा बत्ती निभाउँछौँ, निदाउनु अगाडि 2-4 मिनट त जग्गा हुन्छ नि, जागा हुन्छ नि, त्यो बेला हातलाई मुद्रा, हृदय मुद्रा राखिदिनुहोस् जहिले पनि। कहिल्यै राति मुटुको आकस्मिक दुर्घटना हुँदैन, ऐसन हुँदैन, मुटुको चाहिँ आकस्मिक एट्याक हुँदैन भन्छन् रिसर्चरहरू। सुत्ने बेलामा यसो गर्यो। कोही एक्सिडेन्ट भयो, कसैलाई मुर्छा भयो, कोही कोमामा गयो भने हातले एकछिन यसो गराइदिनु, भेरी पावरफुल। यसले के गर्छ भने शरीरको प्राण शक्तिलाई रेगुलेट गर्छ। यो त सबलाई थाहा छ नि, होइन? यो चाहिँ पाश्चात्य पश्चिमाहरूले हाम्रो यो मुद्रालाई कपी गरेर उनीहरूले यो बेचे विश्वभरि। यो सबभन्दा धेरै बिक्ने स्टिकर यो हो संसारमा। तर ऋषिमुनिले बनाएको चाहिँ हाम्रो के हो? यो हो। र ऋषिमुनिहरूले बनाएको चाहिँ यो हो। तपाईँ हामी कसका सन्तान? सबैको गोत्र छ नि, छ नि होइन? गोत्र कहिलेदेखि चलेको? उहिले ऋषिमुनिदेखि। र ऋषिमुनिको प्रभावमा आयो भने धेरै कुरा बिग्रिन्छ साथीहरू। अहिले त सब ऋषिमुनिको प्रभावमा आयो है। अब हामी उभिएर एउटा दुईटा अभ्यास गर्छौँ। कृपया आफ्नो स्थानमा उभिनुहोस् त। दुई हात अगाडि फैलाउनुहोस्, दुई खुट्टाको बिचमा एक बित्ता जति खाली ठाउँ राख्नुहोस्। ओके, अब पन्जा टेकेर कुर्कुच्चा उचाल्नुहोस्। कुर्कुच्चा उचाल्नु है, पन्जा टेक्ने।
र म सँगसँगै बिस्तारै म गन्छु, तपाईँहरू कुर्सीमा बसे झैँ गर्ने, कुर्सी नछुने है। ल, 1, 2, बिस्तारो बिस्तारो, 3, आरामले, बाहिरबाट हलचल नदेखियोस्, 4, 5, 6, एकछिन अडिनुहोस् है। Very powerful exercise. वापस आउनुहोस्। 6, 5, 4, 3, 2, 1। हात अगाडि नै। अब पन्जा चाहिँ उचाल्नुहोस्, कुर्कुच्चा चाहिँ टेक्नुहोस् है त, लड्न पनि पाइएन। पन्जा उचाल्नुहोस्, कुर्कुच्चा टेक्नुहोस्। फेरि यही अभ्यास। 1, 2, 3, 4, 5, 6। एकछिन अडिनुहोस् है, मजा आउँछ। वापस आउनुहोस् फेरि। 6, 5, 4, 3, 2, 1। रिल्याक्स। उभि उभि हात छोडिदिनुहोस्। यो अभ्यास बिहान बेलुका गऱ्यो भने जीवनभर घुँडा दुख्ने रोग लाग्दैन। तपाईँ हामीलाई उभिने जागिरी घुँडा दुख्न सक्छ, जागिरी नभए पनि नेपालका 100मा। अब सास रोकेर तलतिर जानुहोस्। 5, 6, 7, 8, 9, 10। अडिनुहोस् है एकछिन। सारा पावर घुँडामा, शरीरको वजन घुँडामा ल्याउनुहोस् है सबै। वापस आउनुहोस्। 6, 5, 4, 3, 2, 1। हात माथि नै, कुर्कुच्चा टेक्नुहोस्, पन्जो उचाल्नु होला। अलिअलि लड्न खोज्छ, ब्यालेन्स बनाउनु होला। स्टार्ट। 1, 2, 3, 4, 5, 10। अडिनुहोस्। 10, 9, 4, 3, 2, 1। रिल्याक्स। अन्तिम अभ्यास, दुई हातलाई इन्टरलक गर्नुहोस् माथितिर, शिरमा राख्नुहोस् हातलाई, पन्जा उचाल्नुहोस्, सरी, कुर्कुच्चा उचाल्नुहोस्, पन्जा टेक्नुहोस्, फेरि तनक्क माथितिर जानुहोस्। सास भर्नुहोस् लामो, रोकेर राखेर फेरि तल जानुहोस्। 1, 2, हात तनक्कै, घुँडा मात्रै मोड्ने साथीहरू, तल जानुहोस्। अडिनुहोस् एकछिन, एकछिन अडिनुहोस्, सास छोडिदिनुहोस् बाहिर, फेरि सास लिँदै माथितिर आउनुहोस्। रिल्याक्स। बसौँ कुर्सीमा एकछिन। कति मिनट गऱ्यो हामीले? 3 मिनट। जम्मा 3 मिनटमा हेर्नुहोस् त व्यायाम हुँदो रहेछ कि रहेनछ। अनि पिउने, 3 ग्लास जति पिएपछि अब हामी 4 अभ्यास गर्छौँ, त्यो अभ्यास गर्ने। पहिलो अभ्यासले आमाशयलाई निचोर्छ, दोस्रो अभ्यासले सानो आन्द्रालाई निचोर्छ, धुलाइ गर्छ, सफाइ गर्छ। तेस्रो अभ्यासले ठुलो आन्द्राको सफाइ गर्छ। चौथो अभ्यासले मलाशय जहाँ मल जम्मा हुन्छ त्यसको सफाइ गर्छ। अनि फ्लस हुन्छ क्या, कब्जियत बाँकी हुँदैन। यता पेटमा कब्जियत भयो भने यता पनि डोर हुन्छ, बुढा हुन्छ। पेटमा कब्जियत भएन भने मान्छे चङ्गा हुन्छ। र योभन्दा ठुलो उपाय छैन मल सफा गर्ने। र अब हामी सबैजना आफ्नो स्थानमा उठौँ, यो 4 अभ्यास गरौँ। र सिधै गर्नुभन्दा अगाडि अलिकति इन्जिन दौड गरौँ है त। 4 अभ्यासभित्र पर्दैन इन्जिन दौड। पहिले इन्जिन दौड गरेर वार्मअप गर्छौँ अनि त्यो अभ्यास गर्छौँ। इन्जिन भनेको घुँडीको इन्जिन दौड, नाकबाट सास फ्याल्ने अनि दौडिने। 1 मिनटमा पसिना निकालिदिन सक्छ, नरोकिकन गर्नुभयो। 1 किलोमिटर दौडिनु र 1 मिनट इन्जिन दौड दौडिनु उस्तै हो। स्टार्ट। मुख बन्द, नाक खुला, अझ दौडिनुहोस् त, नाकबाट सास बाहिर, चाँडो चाँडो, अझै फास्ट। ओके, अब हात माथि। स्टप। रिल्याक्स। हेर्नुहोस् त, 1 मिनटमा कमाल भयो नि, होइन? अलिअलि पसिनै देख्दैन सरको, होइन? एलर्जी कहिल्यै हुँदैन। साथीहरू, तपाईँहरूले हाम्रो जब नेचर अनुसार दिनभरि धुलो खान्छौँ, अहिलेको नमस्ते प्राणायाम र इन्जिन दौड फाइदा, सारा फोहोर निकालिन्छ। तर फेरि इन्जिन दौडमा नाकले अरूलाई छिटा नपार्नु होला नि। ल, दुई हात माथि यसरी तन्काउनुहोस्, खुट्टा जोडेर राख्नुहोस्, दुई हातलाई शिरमा ल्याउनुहोस्। अब सास भर्दै शरीरलाई तनक्क आकाशतिर उचाल्नुहोस्, पन्जा टेक्नुहोस्, कुर्कुच्चा पनि उचाल्नुहोस्। तनक्कै एकैछिन अडिनुहोस्, बिस्तारै वापस आउनुहोस्, हातलाई शिरमै राख्नुहोस्, लामो गहिरो सास लिँदै गर्दै गर्ने, मासतिर जाँदा सास लिने, तलतिर आउँदा सास छोड्ने, दोस्रो पल्ट फेरि तन्किनुहोस् तनक्क, हाइट पनि बढाउँछ, चिन्ता नगर्नुहोस्, 45सम्म बढाउँछ हाइट यसले। वापस आउनुहोस्, सासलाई जोड्नु होला। सास जोडेन भने व्यायाम, सास जोड्यो भने योग। फेरि एकपल्ट टनक्क तन्किनुहोस् त आकाश छुने गरी, नभए यो सिलिङको फलामको डन्डा चाहिँ छुइदिनुहोस् त तन्किएर। वापस रिल्याक्स, हात छोडिदिनुहोस्। यसको नाम ताडासन। मधेसमा ताडीको रुख हुन्छ नि, ताडीको रुख चट्याङ पऱ्यो भने पनि लग्दैन, बलियो हुन्छ। ताडासन गर्ने शरीरको त्यस्तै बलियो हुन्छ। दोस्रो अभ्यास, खुट्टा थोरै खोलिदिनुहोस् त, दुई हात मासतिर लगाउनुहोस् यसरी, इन्टरलक गरेर हत्केला उत्तानो, लामो सास लिनुहोस्, लामो सास, सास छोड्दै बायाँ साइडमा ढल्किनुहोस्, आफ्नो लेफ्टमा, जति सक्नुहुन्छ त्यति, सकेको जति ढल्किनुहोस्। सास लिँदै बिचमा आउनुहोस् त, सास लिँदै बिचमा आउनुहोस्, फेरि लामो सास भर्नुहोस्, सास छोड्दै अर्को साइडमा जानुहोस्, अर्को साइडमा, सकेको मात्रै गर्नुहोस् है, जबरजस्ती नगर्नुहोस्, आफूले सकेको। फेरि सास भर्दै बिचमा आउनुहोस्, हात अझै तन्काउनुहोस्, सास छोड्दै अर्को साइडमा जानुहोस्, एकैछिन अडिनुहोस्। यसको नाम तिर्यक ताडासन हो। यसले सानो आन्द्राको धुलाइ गर्दैछ। बिचमा आउनुहोला, लामो सास भर्नुहोस्, सास छोड्दै अन्तिमपल्ट अपोजिट साइडमा जानुहोस्। जति सक्नुहुन्छ त्यति। कोखाको बोसो पगाल्छ, धेरै गुणामा फाइदा गर्छ। बिचमा आउनुहोस्, हात खोलिदिनुहोस्, रिलिज। दुई अभ्यास भयो। पहिलो अभ्यासले आमाशयको धुलाइ गर्यो। पानी पिउने त्यतिकै गरेका छौँ नि त हामीले, अहिले त पिएको छैन किनभने शौचालय कम छन् छैन, तुरुन्तै टोयलेट लाग्छ, बिहान गर्नुपर्ने। पहिलो अभ्यासले आमाशयको, दोस्रो अभ्यासले सानो आन्द्राको। सानो आन्द्रा कति लामो छ? धेरै लामो, यति लामो कि शरीरभन्दा 4 गुणा लामो छ। तपाईँ हाम्रो जति हाइट छ आन्द्राको ठ्याक्कै 4 गुणा लामो छ सानो आन्द्रा। अब तेस्रो अभ्यास, दुई हात अगाडि, ठुलो आन्द्राको निचोर्ने अभ्यास, ठुलो आन्द्रालाई सफाइ गर्ने। के गर्ने भने ध्यान दिनु होला, शरीरलाई बटार्ने, दाहिने हात यसरी घुमेर बायाँ काँधमा आउँछ, बायाँ हात दाहिने कम्मरमा पछाडिबाट आउँछ, अनि पछाडि घुमेर बटारिएर कुर्कुच्चा हेर्ने यसरी। ओके, जाउँ त, सास छोड्दै लेफ्टतिर घुम्नुहोस् त, आफ्नो लेफ्टतिर, दाहिने हात बायाँ काँधमा, देब्रे हात पछाडिबाट कम्मर दाब्नुहोस् हातले, पछाडि घुमेर कुर्कुच्चा हेर्नुहोस्, पछाडि घुमेर पछाडिको कुर्कुच्चा, फेरि बिचमा आउनु, सास भर्दै, सास छोड्दै दाहिनेतिर सरर घुम्नुहोस् त, बटारिनुहोस् त पुरै, अनि कुर्कुच्चा हेर्नुहोस्, फेरि बिचमा आउनुहोस्, फेरि सास भर्नुहोस्, सास छोड्दै लेफ्ट ह्यान्डतिर घुम्नुहोस् त। यसको नाम कटी चक्रासन। कटी भनेको कमर, चक्र भनेको घुमाउनु। फेरि बिचमा आउनु साथीहरू, सास भर्दै आउने, सास छोड्दै अर्कोतिर जाने, फेरि बिचमा आउनुहोस्, अन्तिमपल्ट अर्कोतिर सास छोड्दै जानुहोस् त। कुर्कुच्चा हेर्नु होला पछाडि, ठुलो आन्द्रा बटारिनु, चेप्टिनु, धुलाइ हुनुपर्छ, त्यसको बिचमा आउनुहोस् र अपोजिट साइडमा, किनभने दुवैतिर बराबर हुनुपर्छ, अर्कोतिर रिल्याक्स, बसौँ एकैछिन कुर्सीमा। चौथो बाँकी छ। आदरणीय ज्ञानी सरहरू अगाडि नै बसौँ। सरले यसो, सर चाहिँ धेरै वर्षदेखि योग साधक हुनुहुन्छ, योग गर्नुहुन्छ। टुक्लुक्क बस्ने, एक बिता जति खाली ठाउँ होस्, दुई हातले दुई घुँडा समात्ने, दुई हातले दुई घुँडा समात्नुहोस्, अनि एउटा घुँडाले अर्को खुट्टालाई छुवाउनुहोस् बटारेर लगेर ढल्काएर, अनि तल्लो पेट थिचियोस्, हाम्रो तल्लो पेट हुन्छ थिचियोस्, अनि पछाडि घुमेर हेर्नुहोस्, कान हेर्ने आफ्नो कान पछाडि घुमेर, फेरि बिचमा आउनुहोस् त, लामो सास लिनुहोस्, अनि अर्को साइडमा घुम्नुहोस्, एउटा खुट्टाले अर्को खुट्टाको बुढी औँला छुनुहोस्, फेरि बिचमा आउनुहोस्, लामो सास लिनुहोस्, अर्कोतिर जानुहोस्, त्यही अभ्यास, पछाडि फर्केर कान हेर्नुहोस्, आफ्नो कान, अर्काको कान होइन। फेरि बिचमा आउनुहोस्, रिल्याक्स, कुर्सीमा बस्नुहोस्। हामी एसएमएस।
त बिर्सिया छैनौ नि होइन? कि घरिघरि बिर्सिन्छ? साथीहरूले एस भनेको एसै जस्तो भएर बस्नु भन्न थाल्नुभयो। एस भनेको ढाड सिधा। अब हामी अनुलोम विलोम गर्छौँ। एक हात ज्ञान मुद्रामा घुँडामा, अर्को हातले नाकलाई स्पर्श गर्नुहोस्, नाकमा राख्नुहोस्। अनुलोम विलोम। एउटा हात अगाडि सरलाई नै हेर्न सक्नुहुन्छ जसले देख्नुहुन्छ। बायाँबाट सास लिन सुरु गर्नुहोस्, दाहिने बन्द राखेर बायाँबाट लिनुहोस्। सास लिएपछि त्यसलाई बन्द गरिदिनुहोस् र लिएको सास दाहिनेबाट निकालिदिनुहोस्, पुरै पुरै निकालिदिनुहोस्। सबै सास बाहिर निस्केपछि फेरि दाहिनेबाट सास भर्नुहोस्, लामो लामो सास भर्नुहोस्, फेरि बन्द गरिदिनुहोस्, फेरि बायाँबाट निकालिदिनुहोस्। पालै पिलो अल्टरनेटिभ ब्रिदिङ, पालै पिलो गर्नुहोस् मजाले आरामले। यसको फाइदा र यसको विज्ञान म तपाईँलाई केही बेरमा बताउँछु। गर्दै जानुहोस्, हात गल्यो भने चेन्ज गर्नुहोस्, ध्यान दिनु होला। देब्रेबाट लिने सास लिँदा दाहिने बन्द राख्ने, अनि लिइसकेपछि दाहिनेबाट निकाल्ने, दाहिनेबाट सास बाहिर निकाल्दा देब्रे बन्द राख्ने। यसरी पालै पिलो यो अभ्यास गर्ने। आरामले गर्दै जानुहोस्, केही बेर केही बेर मजाले गर्दै जानुहोस् यो अभ्यास।
भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
हात गल्यो भने चेन्ज गर्न सक्नुहुन्छ। अब अन्तिम तीनपल्ट गर्नुहोस्, 3 राउन्ड आरामले लामो लिने, लामो छोड्ने। भएपछि यो कुनै सानो क्रिया होइन, हजारौँ वर्ष ऋषिमुनिले तपस्या गरेर प्रमाणित गरेको र मान्छेको कल्याणको लागि, रोग हरणका लागि, दुःखमा डुबेका मानव मात्रको उद्धारका लागि यो प्राणायाम, यो योग शिक्षा प्रवर्तन भएको हो। हाम्रै पूर्वज ऋषिमुनिहरूले यो योग शिक्षा बनाउनु भयो। अत्यन्त धेरै फाइदा गर्छ यसले। सानातिना रोग त 2-4 दिनमै ठिक गर्छ। सधैँ प्राणायाम गर्यो भने शरीरमा कुनै पनि रोग, यानि कि ब्लड क्यान्सरसम्म पनि नयाँ रगत बनाउन पनि यसले भूमिका खेलेको छ। ग्यास्ट्रिक, एसिडिटी, टाउको दुख्ने, छाती दुख्ने, जोड्नी दुख्ने, निद्रा कम लाग्ने, कब्जियत हुने, पेटका अरू रोग, छातीका अरू रोग, नसाका अरू रोग सामान्यतः निश्चित रूपमा निको हुन्छ। बिस्तारै दुई हत्केला अब रगड्नुहोस्, आँखामा राख्नुहोस्, अनुहार सुमसुमाउनुहोस् र बिस्तारै आँखा खोल्नुहोस्। हाम्रो फोक्सोमा कतिवटा कोठा हुँदो रहेछन्? चोरी गर्दै गर्दा 25 पल्टसम्म सास लिनुपर्छ। जति नराम्रो काम गर्यो सास त्यति धेरै लिनुपर्छ, जति असल काम गर्यो त्यति छोटो लिए हुन्छ। खुसी भएको व्यक्तिको सास आरामले चल्छ, तनावमा भएको व्यक्तिको सास ढिलो ढिलो चल्छ। र सास नै सबै थोक हो। अब हेर्नुहोस्, एकपल्टमा तपाईँ हामी सास अहिले 3 पाउ जति लिन्छौँ, 750 ml एक खेपमा। तर लिने क्षमता कति छ? 150 देखि 1500देखि 250 ml सम्म लिने छ, 2500 ml, 2.5 लिटरसम्म सास लिन सक्छौँ भित्र। यसलाई टाइडल भोल्युम भन्छ। तर कति लिइरहेछौँ अहिले? 3 पाउ आधा किलो। लिनुपर्ने कमसेकम 1.5 किलो क्षमतै छैन। यहाँ माथिसम्म मात्र लिन्छौँ हामी, लिनुपर्ने नाइटोसम्म, तलसम्म, फोक्सोका कोठा भरिने गरी लिनुपर्ने लिँदैन। अब त्यसमाथि धुलोमा दिनभरि उभिएपछि त झन् समस्या भयो। त मित्रहरू, अनुलोम विलोम प्राणायाम गर्दै गयो भने सास लिने क्षमता 1500 ml, 2500 ml सम्म पुग्छ, 2.5 लिटरसम्म। अनि तपाईँ दौडिनु भयो भने सास फुल्छ नि होइन? उक्लिनु भयो भने, लडाइँ गर्नुभयो भने, श्रम गर्नुभयो भने, पसिना गर्नुभयो भने सास फुल्छ नि। किन फुल्यो होला? किन होला? गुड। शरीरले एनर्जी माग्छ, थप अक्सिजन चाहियो शरीरलाई, मसल्सहरूलाई चाहियो नि दौडिनुलाई, फ्युल चाहियो नि। अनि एकछिन त फुल्दैन नि, तुरुन्तै फुल्दैन नि, फुल्छ। त्यो नफुल्नुन्जेल चाहिँ सास कहाँ थियो र काम गर्यो? अक्सिजन कहाँ थियो? फोक्सोमा थियो। त्यसलाई रेजिडुअल भोल्युम भन्छ, मौजदात सास। तपाईँ हाम्रो फोक्सोमा कति छ अहिले? जम्मा 2.5 लिटर छ। हुनुपर्ने कति? 8-9 लिटर।
फोक्सोमा सास मौज्दात ब्यालेन्स हुनुपर्ने, ब्याङ्क ब्यालेन्स जस्तो, तर छैन। साथीहरू, अनुलोम विलोम गऱ्यो भने ब्यालेन्स भयो। ढाड सिधा, हात जोड्नुहोस् है। दुई आँखाले दुई बुढी औँला हेर्नुहोस् त। दुई हात आँखाले दुई बुढी औँला हेरेको हेरे हेरेको हेरे, आँसु आउन्जेल हेर्नुहोस्, आँसु आउन्जेल हेर्नु होला। हेरिरहनुहोस्, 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 एकोहोरो हेर्नुहोस्, हेरिरहनुहोस्, हेरिरहनु होला।
भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो
आँसु आएको राम्रो। आँसु आएर
धियो यो नः
लगभग 3 मिनट जति हेर्ने अभ्यास गर्नुहोला। आँखै नझिम्काइकन हेर्ने अभ्यास, आँखाको रोगको लागि रामबाण।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
एकपल्ट आँखा बन्द गर्नुहोस्, हात अगाडि नै होस्, थाक्दैन चिन्ता नगर्नुहोला। अनि फेरि आँखा खोलेर हेर्नुहोस्। दाना हल्लाउनुहोस् त आँसुमा। यदि आँसु आएर आँखा भिजाएछ भने सबभन्दा राम्रो।
वरेण्यं भर्गो देवस्य धीमहि।
अब दुई आँखा खोलेर नाकको टुप्पा हेर्नुहोस्, हात उठाउनु पर्दैन। हातले ज्ञान मुद्रा बनाउनुहोस् दुवै औँलाले, र आँखाले नाकको टुप्पा हेर्नुहोस्। आँखा खोलेर आफ्नो नाकको टुप्पा हेर्ने, दुई आँखाले आफ्नो नाकको टुप्पा हेर्ने, हेरिरहनुहोस्। आँसु आउन्जेल हेर्नु होला।
स्वः तत्सवितुर्वरेण्यं भर्गो
फेरि आँखा बन्द गर्नुहोस् एकछिन,
धियो यो नः प्रचोदयात्।
आँखालाई रिल्याक्स हुन्छ, मजा आउँछ, आँखाको सारा रोग जान्छ। हात प्रयोग गर्नु पर्दैन, आँखा तन्काएर आँखी भुइँको बिचमा हेर्नुहोस् त। शाम्भवी मुद्रा।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः
बन्द गरिदिनुहोस्, आँखालाई एकछिन आराम दिनुहोस् र अन्तिमपल्ट फेरि आँखा च्यापेर हेर्नुहोस् त, तानेर। आँखाको सबै रोग जान्छ। दुई आँखालाई सुमसुम्याउनुहोस्, अनुहार सुमसुम्याउनुहोस्। अब हामी अन्तिम अन्तिममा छौँ। क्रियाहरू त धेरै छन्, 3 दिन 4 3 दिनभरि गरे पनि सकिँदैन। काम लाग्ने क्रियाहरू, यो त अफिसमा तपाईँ हामीलाई काम लाग्ने क्रियाहरू हामी गर्दैछौँ। अब पेटको दुई तीनवटा अभ्यास, एउटा सासको अभ्यास, अनि हाँसेर हामी सक्छौँ सानो ब्रेक गरेर। सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो साथीहरू? हाम्रो ज्वाइँ साहबले भन्नुभयो, सुन्नुभयो कि भएन? सबभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? मुटु, आँखा, पेट। पेटले रगत बनाउँछ, खाना पचाउँछ। खाना पचेन र शक्ति बनेन भने आँखा स्वस्थ हुन्छ? तपाईँ हामी 9 महिना आमाको पेटमै बस्यौँ, त्यसकारण महत्त्वपूर्ण। तपाईँ हामीलाई यो सौन्दर्य रूप धारण गर्ने पनि पेट हो। सौन्दर्य धारक, रूप धारक पेट पनि महत्त्वपूर्ण हो। अनि पेटलाई धर्मात्मा भन्छ कि पापी भन्छ? जीवनमा यदि पाप गरायो भने यसले गराउँदैन, यो पेटैले गराउँछ। त्यही भएर पापी पेट। अनि रोग पनि सबै कहाँ जन्मिन्छ? सर्वेषामेव रोगाणां निदानं कुपिता मल। भएपछि रोग पेटमै जन्मिने हो। साथीहरू, जसको पेट सफा छैन उसको जीवनमा प्रगति हुँदैन। कब्जियत, ग्यास्ट्रिक निको पार्नै पर्छ। पेटको रोग राख्न दिनै हुँदैन। सबै रोग त्यसले जन्माउँछ। 80,000 प्रकारका रोग पेटबाट सुरु हुन्छ। त अब हामी पेटलाई सफा राख्ने, सही राख्ने अभ्यास गर्छौँ। सिधा बसौँ, दुई हातले घुँडा समात्नुहोस् त। सास 30-40 पल्ट लिने छोड्ने अनि पछि पेट हल्लाउने है त। अब सास बाहिर निकाल्नुहोस्, टाउको झुकाउनुहोस्, पेट हल्लाउन सुरु गर्नुहोस्। पेट बाहिर भित्र उपर नीचे आगे पछि पेट मजाले हल्लाउनुहोस् त। पेट मात्रै हल्लाउने है, तल माथि उपर नीचे पेट खुब हल्लाउनुहोस्। अब बिस्तारै टाउको सिधा पार्नुहोस्, फेरि सास लिनु छोड्नुहोस्। यसो मुन्टो झुकाउनुहोस्, अनि हावा बाहिरै रोकेर पेट हल्लाउनुहोस् है गजबले। मजाले हल्लाउनुहोस् है साथीहरू। बाहिरभित्र बाहिरभित्र मजाले। शिर सिधा बनाउनुहोस्। फेरि फेरि 10-15 पल्ट लिनुहोस्, छोड्नु सास, फुलाउनुहोस्, माथि पेट तल लैजानुहोस्, भित्र तान्नुहोस्, अड्याउनुहोस् एकछिन, बाहिर तन्काउनुहोस्, माथि तल, ल छोडिदिनुहोस्। अन्तिम पल्ट। फेरि पेट नहल्लाउनुहोस् है, टाँसेर राख्नुहोस् त ढाडमा पेटलाई भित्र। अब घुमाउनुहोस् मात्रै, तलमाथि नगर्नुहोस् है, पेटलाई वरिपरि घुमाउनुहोस् त, बायाँ दायाँ, दाहिनेबाट बायाँ, बायाँबाट दाहिने घुमाउनुहोस् त वरिपरि दुवैतिर, रिल्याक्स छोडिदिनुहोस्। साथीहरू, यसको नाम हो अग्निसार क्रिया। यदि तपाईँलाई पेट जिन्दगीभर सफा राख्नु छ भने 3 मिनट मात्रै गरे पुग्छ बिहान, 3 देखि 5 मिनट नुहाइ नुहाइ गर्ने, पेट सफा भइसकेपछि, शौच भइसकेपछि, व्यायाम छ भने व्यायाम गरिसकेपछि उभिएर पनि गर्न सक्नुहुन्छ, बसेर। र अब पेटको खास अभ्यास चाहिँ तपाईँ जुन कुर्सीमा बस्नुभएको छ त्यो कुर्सीको बिचमा नाइटो राखेर टाउकोलाई चाहिँ तल उसमा राख्ने म देखाउँछु। र राख्ने माथि नाइटो ट्याक्कै परोस् अनि निहुरिनुहोस् तल, टाउको टेकाउन पाए राम्रो, पेट पुग्योस्। हजुर सर, तल खुट्टा जोडेर है, खुट्टा फैलाउने होइन मित्रहरू, खुट्टा जोड्नुहोस्, नाइटो थिचियोस्, अलिअलि नाइटोमा प्रभाव परोस्, निहुरिने, यसले रक्त सञ्चार टाउकोतिर गराउँछ। काइदाको अभ्यास, नाइटो थिचिनुपर्छ, पेट थिचियोस्, एकछिन अडिनुहोस्, टाउकोतिर रगत बग्न पाओस्। दुई हातले कुर्सी समाते पनि भयो, पछाडि कम्मरतिर लगे पनि भयो। धेरै खुट्टा टाढा लाने होइन, कुर्सीसँगै कुर्सीको खुट्टासँगै राख्नु होला खुट्टा। ओके, वापस आउनु तपाईँ, धेरै नगरौँ, पहिलोचोटि हो, रिल्याक्स। नमस्ते प्राणायाम उभिएर। सास छोड्ने तलमाथि, खुब मजा आउँछ, चङ्गा हुन्छ, चङ्गा तलमाथि सास मजाले छोड्नुहोस् त, नाक बज्ने गरी। हाम्रो आदरणीय सरले गर्नुभएको छ, अलिक जोडले जोसले गर्नुहोस् न, जवानले गरे जस्तो साथीहरू। बिस्तारै घटाउनुहोस्, बिस्तारै। रिल्याक्स। हेलिको पाइलोरी ब्याक्टेरिया, पेटको ब्याक्टेरिया कस्तो हुन्छ भने हावाले छुयो भने चाहिँ मरिहाल्छ। गाई घोडा भैँसी गधा हेर्नुहोस् त, फोहोर पानी खान्छ, स्वस्थ छ। तपाईँ हामी पिरो गरेर खान्छ, रोग चाहिँ हामीलाई लाग्छ। ऊ फोहोर घाँस खान्छ, ऊ स्वस्थ छ। हामी चाहिँ सफा खाना खान्छ, हामी रोगी छौँ। किनभने हाम्रो पेटको ब्याक्टेरिया मर्नै पाउँदैन, उसको पेटको ब्याक्टेरिया हरेक सासमा मर्छ। भगवान्ले कस्तो बनाइदिएको छ भने गाई भैँसी घोडा पशुको पेटमा चाहिँ हावा पुगिहाल्छ क्या, अनि ब्याक्टेरियालाई छुट्छ मरिहाल्छ। हाम्रो पेटमा हावा पुग्दैन, ब्याक्टेरिया फस्टाएको फस्टाइ रोग लाग्छ। अल्सर क्यान्सर त्यही हो, हेलिकोब्याक्टर। त पेटमा हावा पुर्याउने प्राणायाम गर्मीमा काइदा। चिसो हावा, सिधा बसौँ, दुई हात ज्ञान मुद्रामा, जिब्रो गोलो बनाउनुहोस् र हावा पिउनुहोस् यसरी। लास्टको थुक निल्नुहोस् अब घुटुक्क, अनि यस्तो शिर उर्याउनुहोस्, हावाभित्र रोक्ने एकछिन, त्यो हावा पेटमा पुगोस्, रियाल मिलेपछि मात्रै हावा जान्छ भित्र। वापस बिस्तारो नाकबाट हावा छोड्दै शिर उठाउनुहोस्। फेरि थुक या र्याल निल्नुहोस् त घुटुक्क। अब टाउको एकछिन झुकाउनुहोस् त र हावाभित्र चिसो महसुस गर्नुहोस्, एकछिन रोक्नुहोस्, पेटका किरा मरुन्, टाउको बिस्तारै उठाउँदै नाकबाट हावा छोड्नुहोस्। जसको जिब्रो गोलो भएन उहाँहरूले यसो गरे पनि हुन्छ, दाँतको सेपबाट फुक्ने दिनुहोस् लास्टको र्याल, अनि यसो शिर झुकाउनुहोस्, एकछिन रोक्नुहोस्, एकछिन रोक्नु होला, बिस्तारै। अन्तिमपल्ट गर्नुहोस्, फुक्ने दिनुहोस्, एकछिन टाउको झुकाएर भित्रै रोक्नुहोस्, बिस्तारै नाकबाट हावा छोड्दै शिर उठाउनुहोस्। ग्यास्ट्रिक एक महिनादेखि 45 दिनमा चट्टै हुन्छ, चट्टै, किनभने ग्यास फर्मेसन गर्ने भित्रको ब्याक्टेरियाहरू मर्छ। अनि गर्मीको दिनमा गऱ्यो भने गर्मीबाट लाग्ने रोग लाग्दैन, लु लाग्दैन साथीहरू। पेटका सबै रोगहरू जान्छन्, रगत सफा हुन्छ र तपाईँ हाम्रो छाला त्वचा चाहिँ अनुहार चाहिँ चम्किन थाल्छ। र तपाईँ हामी ड्युटीमा हुन्छौँ कहिलेकाहीँ खुब भोक लाग्छ, त्यस्तो हुन्छ नि, भोक लागेर ग्यास्ट्रिक बढे जस्तो हुन्छ। मित्रहरू 15-20 पल्ट यो प्राणायाम गर्नुभयो भने भोक एकछिनलाई शान्त हुन्छ, ग्यास्ट्रिकको ग्यास बढ्दैन, एसिड बढ्दैन, धेरै काम लाग्छ। पानी कहिलेकाहीँ खुब प्यास लागेको छैन, पानी प्यास लागेको बेला पानी पिएन भने शरीरको लागि खतरनाक हुन्छ। भोक लागेको पानी पेटले खाना पुगेन भने नरोक्नु भन्छ क्या, भोक र प्यासलाई, दिशा पिसालाई न पेटलाई नरोक्नु भन्छ। अब कहिलेकाहीँ त ठिकै हो, ड्युटीले सधैँ त्यस्तो भयो भने गाह्रो हुन्छ। यो प्राणायाम गऱ्यो भने भोक र प्यास रोक्ने क्षमता बढ्छ र ट्राफिक मित्रहरूको लागि त अत्यन्तै जरुरी छ। हामी ड्युटीमा टाढा टाढा हुँदा, कहिले प्रहरीको सेवामा टाढा टाढा जाँदा भोक लाग्छ, भोक लाग्दा यो बसेर 15-20 पल्ट स्वच्छ हावामा गरौँ, कहिल्यै पनि पेटको रोग लाग्दैन। र अन्तिम रिस उठ्छ नि हामीलाई, रिस यो तातिएर उठ्छ, यो तातिनु अगाडि पेट तातिन्छ, किनभने हार्मोन त पेटमा निस्किन्छ क्या। रिसाएको कहिले यहाँ कार्टिसोल होइन तपाईँको एपिनेफ्रिन, नन एपिनेफ्रिन पेटमा निस्किन्छ, यानि कि रगतमा, किडनी निस्किन्छ, एड्रिनल ग्ल्यान्डबाट यो तातिन्छ अनि यो तातिन्छ। यो प्राणायाम गऱ्यो भने रिस क्रोध शान्त, टेन्सन बढ्दैन। हाई ब्लड प्रेसर भयो भने मान्छे के गरौँ कसो गरौँ रियाक्सन गरौँ फोडौँ फोडौँ हुन्छ, यो गर्ने लाग्दैन, त्यो प्रभाव पर्दैन, रिल्याक्स। नथाक्ने एउटा मात्रै प्राणी घोडा हो, कहिल्यै थाक्दैन, थकान भन्ने हुँदैन, किनभने उसको शरीरमा ऊर्जै ऊर्जा हुन्छ, बुढेसकाल मरुन्जेल ऊर्जा हुन्छ, गजब छ। किनभने नि तपाईँ हामी चाहिँ थाकिहाल्छौँ, कुकुर त एकछिन भुक्छ दिनभरि सुतिँदो रहेछ थाकेर, होइन? घोडा शाकाहारी कि मांसाहारी? शक्ति शाकाहारीमा छ, मांसाहारीमा छैन साथीहरू। मांसाहारले त रिसर्च पनि भएको छ, मांसाहारी व्यक्ति 16 मिनटमा थाक्छ, शाकाहारी व्यक्ति 64 मिनटमा मात्रै थाक्छ। कति गुणासम्म ज्यादा छ। त घोडा किन बलियो भने नि साथीहरू, घोडाले आफ्नो मलद्वारलाई खिच्ने छोड्ने, खिच्ने छोड्ने, मलद्वारलाई खिच्ने छोड्ने, खिच्ने छोड्ने, खिच्ने छोड्ने काम गर्छ। कन्ट्र्याक्ट रिल्याक्स, आकुञ्चन सकुञ्चन, अनि घोडाको बगेर गएको एनर्जी वापस आइहाल्छ। शरीरबाट एनर्जी जुन बगेर जान्छ नि एनर्जी, घोडाले थामेर राख्छ, जमाएर वापस ल्याउँछ। अनि एनर्जीको बाँध बाँधेर वापस ल्याएपछि फेरि शरीरमै त बस्छ। तर तपाईँ हाम्रो चाहिँ एनर्जी बग्या बग्यो के केबाट? तिनवटा अङ्गबाट, मलद्वार, मूत्रद्वार र नेत्रद्वार, होइन? खानाको चिन्तन भएपछि मलको पनि चिन्तन हुने हो, अनि मलद्वार धेरै ऊर्जा, अनि सेक्सको चिन्तन भएपछि मूत्रद्वार, अनि सबैलाई राम्रो मान्छे देख्नु पर्यो, राम्रो छाला राम्रो दृश्य देखेर मन लाग्छ नि त, आँखालाई जोड पर्छ, इन्द्रियद्वार। त हाम्रो शक्ति कहाँबाट जान्छ? मलद्वारबाट। त्यही भएर तपाईँ हामी जस्तो मान्छे मर्दा, हाम्रा घरका दिजु बाजे मर्दा ध्यान दिनु होला, सास, अन्तिम सास मलद्वारबाट जान्छ। तर सन्त पुरुष मर्दा अन्तिम श्वास तालुबाट जान्छ। त मलद्वार हामी पनि के गरौँ? मलद्वारलाई खिच्ने छोड्ने, खिच्ने छोड्ने। ऋषिमुनिले बताए अश्विनी मुद्रा, बसी बसी उभि उभि यात्रा गर्दै गर्दै ड्युटीमा कसैलाई डिस्टर्ब पनि गर्दैन, फाइदै फाइदा। साथीहरू सुरु गर्नुहोस् त, देखाउनु पर्दैन, सुरु गर्नुहोस् त। खिच्ने छोड्ने, खिच्ने छोड्ने, खिच्ने छोड्ने। बाहिरबाट शरीर हल्लिँदैन। खास चाहिँ मित्रहरू, अलिअलि हाँस्ने कुरा भए तापनि तगडा तपाईँको अनुहारमा चमक आउँछ। अर्श पाइल्स भन्ने रोगमा फाइदा पुग्छ, भविष्यमा पाइल्स हुँदैन। तपाईँ हाम्रो विभिन्न प्राइभेट प्रब्लम, सेक्स प्रब्लम, आत्मबलको कमजोरी, डिप्रेसन, टेन्सन जान्छ यसले र हामी पनि बलियो हुँदै जान्छौँ, आत्मबल बढ्छ, शरीर बल बढ्छ। सँगसँगै अर्को अभ्यास पनि गरिदिनुहोस्, जिब्रोलाई उल्ट्याएर तालुलाई चाट्न सुरु गर्नुहोस्। जिब्रोलाई तालुमा लैजानुहोस् अनि चाटिरहने, चाटिरहने अभ्यास, चाटिरहने। त्यो तालुबाट निस्किने रस अमृत हो, त्यो अमृत खाइरहने। तपाईँ हामीलाई त ड्युटी यस्तो छ कि उभिरहनु बसिरहनु पर्छ, चाटिरहने, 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 टेन्सन हुँदैन, स्ट्रेस कम हुन्छ। यो चाटिरहने सबै शरीरका पोषण पूर्ण हुन्छ। अमृतै अमृत बस्छ यहाँ तालुबाट। एन्डोर्फिन, आनन्दमय हार्मोन। रिसाउँदाखेरि मुख सुक्छ नि हाम्रो, डराउँदा मुख सुक्छ नि, डराएर रिसाएपछि तालु सुक्छ, किनभने
खुट्टालाई पनि यताउता हल्लाउनुहोस्। दुई हातलाई ज्ञान मुद्रा राख्नुहोस्, ढाड सिधा राखेर कुर्सीमै बस्नुहोस्। 2-3 मिनट मात्रै ढाड सिधा राखेर कुर्सीमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस् र पेट चेप्टिन्छ। तन्मय भएर गर्नुहोस्, इन्जोय हुँदै गर्नुहोस्, आनन्दित भएर गर्नुहोस्। ध्यान आफ्नो लागि हो, ध्यान मस्तीका लागि हो, ध्यान आत्मउत्थानका लागि हो। पेटभित्र आउँछ जब सास छोड्छौँ हामी, पेट फुल्छ जब सास लिन्छौँ हामी। पेटभित्र सास, सासभित्र पेट बाहिर, सास बाहिर पेटभित्र, सासभित्र 34, सास बाहिर 34, सासभित्र 33, सास बाहिर 33, सासभित्र 32, सास बाहिर 32। यसरी उल्टो गन्दै गन्दै एकसम्म पुग्नुहोस्। बीचमा अल्मलियो भने फेरि 34बाट सुरु गर्नुहोस्। एकसम्म पुग्ने सङ्कल्पित हुनुहोस्।
तपाईँको सासको गन्ती जहाँ पुग्यो त्यहीँ रोकिदिनुहोस्। हामीलाई जन्म दिने बुवा आमालाई याद गरौँ, जसले जन्म दिनुभयो उहाँहरूलाई धन्यवाद दिउँ मनै मन। हाम्रा पूर्वजहरू ऋषिमुनिहरूलाई याद गरौँ। हाम्रो गोत्र जे हो त्यो गोत्रका ऋषिलाई याद गरौँ, सम्झौँ, मनै मन धन्यवाद दिउँ। हामीलाई शिक्षा दीक्षा दिने गुरुजनहरूलाई याद गरौँ, मनै मन धन्यवाद दिउँ। आजको यो अवसरका लागि हाम्रो उपत्यका ट्राफिक र त्यसको प्रमुखज्यूलाई धन्यवाद दिउँ यो आयोजना गरेकोमा। र आफैलाई धन्यवाद दिनुहोस्, तपाईँ अहिलेसम्म सजीव जीवित सुखी हुनुहुन्छ। र मुस्कुराउँदै मुस्कुराउँदै म एउटा सानो मन्त्र बोल्छु, यहाँहरूले दोहोऱ्याउनुहोस् र हामी ध्यान टुङ्ग्याउनेछौँ। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति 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 सर्वारिष्ट सुशान्तिर भवतु। मुस्कुराउँदै मुस्कुराउँदै हत्केला उचाल्नुहोस्, रगड्नुहोस्, तातो हत्केलाले आँखा अनुहारको स्पर्श गर्नुहोस् र मिठो मुस्कान सहित मुख अनुहार आँखा उघार्नुहोस्। मुस्कान सहित, अलिक पुगेन मुस्कान। अब बच्चा जस्तो, सानो दुई कक्षाको बच्चा जस्तो,
दुई कक्षामा पढ्दैछौँ हामी, त्यसरी हाँस्ने।
हा हा।
धेरै आवाज निकाल्ने तर दाँत चाहिँ नदेखाउने, मुख बन्द है त, फुस्किएर हाँस्ने है, दाँत नदेखाइ। एउटाले अर्काको अनुहार हेर्नुहोस् न, अनि हाँस्नुहुन्छ। अनुहार हेर्नुहोस् त। मुखमा हुन्छ, यता दिलमा। रावणको कस्तो हुन्छ अरू लडेपछि हाँस। राम भगवानको हाँसो कस्तो थियो? दिव्य, अरूको कल्याणमा सेवा। हाँसो चाहिँ रावणको जस्तो, अनुहार चाहिँ एयर होस्टेसको जस्तो, भावना चाहिँ रामको जस्तो है त। अब सबैजना है, 1 2 3। Sir, sir please. हाँस्नुहुन्छ तपाईँहरूले त्यस्तै फोटोकपी गर्ने। हाम्रो आदरणीय सरले जस्तो हाँस्नुहुन्छ त्यस्तै फोटोकपी, उहाँले जस्तो हाँस्नुहुन्छ त्यस्तै है। रावण हाँसो। 1 2 3। छातीमा दबाएर जोडले आवाज निकालेर सबैलाई प्रेम, सबैलाई माया, सबैलाई अनुग्रह। टाढो टाढो, अलिक टाढो, ठुलो ठुलो। ओके, अब दुई हात रगड्नुहोस्, अनुहार आँखाको मसाज गर्नुहोस्। आजको लागि अलिक समय पनि बढी भयो, योगाभ्यास सकिन्छ। ओम शान्ति शान्ति शान्ति। आदरणीय म श्री हाम्रो आदरणीय डिआई सर चन्द सरलाई म केही शब्दका लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय गुरु डाक्टर राजु अधिकारीज्यू र उपस्थित सम्पूर्ण सिनियर अधिकृत एवं जवानहरू, म सर्वप्रथम डाक्टर साहबलाई सम्पूर्ण अधिकृत तथा जवानहरूको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र कृतज्ञता पनि प्रकट गर्न चाहन्छु। आजको उहाँको अमूल्य समय हामीलाई प्रदान गर्नुभएको छ। त्यो पनि योग ईश्वरसँग समाहित हुने बाटो योग र ईश्वरको पथमा हिँडेर जीवनलाई सार्थक बनाउने, जीवनलाई शान्त बनाउने, जीवनलाई सहज बनाउने बाटो योग सिकाउनका लागि हामीलाई समय दिनुभएको छ। साँच्चीकै हामी सबै कृतज्ञ छौँ। यथार्थमा हामी चाहिँ हाम्रो वैदिक सनातन बाटो, हाम्रो ऋषिमुनिहरूले सिकाएको बाटोबाट विचलित भएको अवस्था हो। म यसमा पूर्ण रूपमा विश्वस्त छु। गीतामा करोडौँ वर्ष अगाडि कृष्णले सूर्यलाई योग सिकाएको र त्यसपछि भगवान शङ्करले पतञ्जलिलाई योग सिकाउनु भयो र भरतवर्षमा योगको संस्कृति युगौँ युग पुरानो सृष्टि समयको सिर्जना हो। ब्रह्माजीले मानिसलाई 100 वर्षको आयु जतिखेर प्रदान गर्नुभयो त्यतिखेर हाम्रो स्ट्यान्डर्ड आयु 100 वर्षलाई कसरी कायम राख्ने भनेर सँगसँगै जसले सृष्टि सिर्जना गरे, जसले जीवन सिर्जना गरे, त्यसैले हामीलाई यो जीवन सहज र पूर्ण रूपमा बाँच्नका लागि योग दिएका हुन्। त्यो ईश्वरीय रचना हो र यो ईश्वरीय रचना, यो ईश्वरीय सिर्जना र ईश्वरले सिकाएको बाटो वैदिक सनातनदेखि सिक्दै आएको हाम्रा पूर्वजको बाटो यथार्थमा हामी बिर्सेको र यो बिर्सेको हाम्रो पुरानो विधा, जीवन सहज बनाउने विधा अहिले पुनः हामी सम्झिरहेका छौँ र एउटा क्रान्तिको रूपमा भारतवर्षमा आयो। अहिले ऋषि मुनिहरूले योगको विभिन्न आश्रमहरू माध्यमबाट सिकाइरहनु भएको छ। हामीले गुरु रामदेवलाई, पतञ्जलि योगपीठलाई अहिले सर्वाधिक चर्चित रूपमा हामी लिने गरेका छौँ। र हाम्रो नेपालमा पनि मैले 2057 सालमा काभ्रेमा होइन पर्वतमा पिएचडी हुँदाखेरि स्वामी विशुद्धदेव महाराजको चेलाहरू त्यो बनेपामा जनागार पारिपट्टि भित्तामा स्वामी विशुद्धदेव महाराजको आश्रम रहेछ। स्वामी विशुद्धदेव महाराजका चेलाहरू त्यहाँ पर्वतमा योग सिकाउन जानुभएको रहेछ। अनि स्टाफहरूलाई, कर्मचारीहरूलाई सिकाइरहनु भएको छ भन्ने मैले सुने। जिल्ला प्रहरी कार्यालय त्यो बजारभन्दा टाढा थियो। म त्यहाँबाट day to day up down गर्न पनि नसक्ने र 57 सालतिर द्वन्द्व पनि क्रमशः चढाइ गरेको बेला थियो। सुरक्षाका दृष्टिकोणले day to day up down गर्न नसक्ने। त्यो सकिसकेपछि त्यो गुरुहरूलाई मकहाँ एकचोटि भेट्न ल्याइदेऊ भनेर मैले बोलाएँ। दुईजना हुनुहुन्थ्यो गुरुहरू। उहाँहरूलाई दोस्रो पटक मैले देखाएको छैन। एकजना बनारसतिरको हुनुहुन्थ्यो, एउटा हाम्रै काभ्रेतिरकै हुनुहुन्थ्यो। एकदम हृदयदेखि स्वागत गर्नका लागि एकचोटि सबैजना हाँसौँ त।
साथीहरू, हिजो
एकदम बसी बसी गर्न सकिने कलाहरू पनि रहेछ। धेरै चाहिँ शरीरलाई मार नदिएर गर्न सकिने कलाहरू पनि रहेछ र हाम्रो तौलहरू हामी स्वस्थ रहन के के गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ हामी आज धेरै थाहा पायौँ।
यसलाई निरन्तरता दिन सकिन्छ?
दिन्छु। म चाहिँ अब अहिलेसम्म अल्छी नै भइराखेको थियो। बिहान उठेर पिटी कुद्नुपर्ने, अब चाहिँ 5-7 किलोमिटर। यो चाहिँ कस्तो रहेछ भने 15-20 मिनट हामी जस्तो अलिक बिजी भएको ट्राफिकलाई 15-20 मिनटमा आधा घन्टा मात्र गरे पनि पुग्ने खालको यो एक्सर्साइजहरू रहेछ। यो एकदम म कन्टिन्यू गर्छु अबदेखि।
बसेर निस्किनु भएको छ, के कुरा सिक्नुभयो यहाँले?
योग अभ्यासमा बसेर निस्कँदाखेरि हामीले चाहिँ जीवनमा चाहिँ योगलाई गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यो। योगले चाहिँ जीवनलाई सधैँ स्वस्थ र खुसी बनाउँदो रहेछ र यो अनिवार्य रहेछ जीवनको लागि भन्ने कुरा मैले बुझेँ। र अब मैले यो योगलाई निरन्तरता पनि दिन्छु र पहिला पनि गर्थेँ र अझ झनै अब आजदेखि योगलाई चाहिँ म निरन्तर गरिरहन्छु।
म विगत 6 महिनादेखि म सुगर र प्रेसरको बिरामी हो र म यो सुगर प्रेसरको बिरामीको लागि म पशुपतिमा एउटा योग छ, त्यहाँ फुर्सदको समयमा गौशाला बस्दा म त्यहाँ गएर योग गरिरहन्थेँ र अहिले मेरो भुँडी धेरै घटेको छ। पहिले धेरै ठुलो भुँडी थियो मेरो। मैले यो योग गर्न थालेपछि अहिले लगभग धेरै मेरो योगमा गरेपछि भुँडी घटेको छ। म बेलुका रोटी खान्छु, म जाँड रक्सी चुरोट बिँडी खैनी केही खान्न। त्यस कारणले यो योग गर्नु हामीमा अत्याधिक धेरै नै जरुरी छ, किनभनेदेखि हाम्रो स्वास्थ्य एकदमै बिग्रिसकेको छ, धुलो धुवाले धेरै नै बिग्रिएको छ। त्यो कारणले योग गऱ्यौँ भने हाम्रो स्वास्थ्य एकदम सुखमय रहन्छ, सुखी रहन्छ। त्यस कारणले तपाईँ हामी सबैले योग गर्नु जरुरी छ।